मैले बुझिनँ के परिभाषा हो।
कि रवि लामिछानेको हकमा हो कि त्यो?
होइन, असाधारण सफलता होइन, पढ्नु न।
भन्नाले अब पदाधिकारी हुन त मास्टर्स पढेको हुनुपर्ने रहेछ।
यो मेरो विचारमा असाधारण सफलता भनेको चाहिँ जलाउन, काट्न, कुट्न, ठग्न, लुट्न, राष्ट्रघात गर्न, झुक्क्याउन,
ए अँ। ए हजुर,
फट्याइ गर्न जान्ने हो कि
दुई तिनवटा काण्डमा मुछिएको हुनुपर्ने,
केही काण्डमा मुछिनु पर्ने, रातो पासपोर्ट दुरुपयोग गरेको हुनुपर्ने हो कि, सहकारी ठग्या हुनुपर्ने हो कि, ब्याङ्क लघुवित्त ठग्या हुनुपर्ने हो, थाहा भएन।
सहकारी ठगेको हुनुपर्ने हो।
अब बाँकी यो पार्टी भनेको होल सेलमा भन्दा पुरै पाखण्डी पार्टी हो, पुरै डबल स्ट्यान्डर्ड।
हो
जान्नेलाई छान्ने भन्छ, जलाउन, कुट्न, काट्न, मार्न, धुत्न बाहेक केही जान्ने छैनन्। बोल्न, पढ्न, लेख्न, इमान्दारिता देखाउन, राष्ट्रभक्ति देखाउन नजान्ने छ।
हो।
भनेपछि यो पार्टी जे भन्छ त्यो गर्दैन।
होइन, यो समाचार 2000 यो पुनेश्वर, यो राजसभा पदाधिकारी हुन स्नातक गर्नुपर्ने भन्ने समाचार चाहिँ 2080 श्रावण 19 गते शुक्रबारको समाचार रहेछ।
अरूलाई मासु भातै भन्छ। त्यसपछि चेन्ज भएको छैन नि त। सुन्नु न, चेन्ज नहुँदासम्म
हो, भनेपछि के रवि लामिछाने अयोग्य छन् यो मापदण्ड अनुसार?
पूर्णतया अयोग्य। यो उनीहरूले यो नियमलाई चेन्ज गरेका छैनन् भन्ने बित्तिकै यही नियम त लागू छ।
हो
जब 72को संविधान त्यही छ भने 72कै संविधान लागू हुन्छ नि त।
हो
अहिले 46को संविधान, 47को संविधान त छैन।
हो हो,
त्यो भएको हुनाले यो उनीहरूले 2 वर्ष अगाडि तय गरेको भने पनि उनीहरूको नियम त्यही हो, 2-3 वर्ष जे होस्।
3 वर्ष भयो लगभग झन्डै। हो हो।
म तपाईँलाई के भन्छु भने अब अहिले हामीले हिजो चर्चा नै गऱ्यौँ, बालेन शाह र रवि लामिछानेको विवाद उत्कर्षमा छ। यही बेलामा सुटुक्क हिजो भारतको खबरीलाल भनेर चिनिएका र खास गरी चीनसँग अनन्य सम्बन्ध भएका र चीनका धेरै प्रोजेक्टहरूमा बिचौलियाको भूमिका निर्वाह गरेका दीपक भट्टको पार्टनर र अकुत सम्पत्ति, दीपक भट्ट जस्तै अकुत सम्पत्ति कमाएको विश्वास गरिएका र केही समय अगाडि भारतद्वारा लात हानेर निकालिएको विश्वास गरिएका एक सांसद अमरेश सिंह चाहिँ अहिले चाइना भिजिट गर्दैछन्।
ओहो।
यसको सङ्केत के हो भन्दा जब नेपालमा फ्री तिब्बत गतिविधि गर्नको लागि गृहमन्त्रीकै गोप्य निर्देशन आयो भन्ने बुझिन्छ र त्यो कारणले विभिन्न ठाउँमा स्कुलहरूमा खुल्लम खुल्ला फ्री तिब्बत को मलजल गर्नको लागि दलाई लामाको जन्मोत्सव मनाएपछि चीनले सेक्युरिटी थ्रेट महसुस गर्यो। सायद अब अमरेश कुमार सिंह उताबाट फर्केर आएपछि पार्टी विभाजन गर्ने चाँजोपाँजो गर्छन्, त्यो पार्टीमा हलचल आउँछ। यसै पनि अब रवि लामिछानेले बालेनलाई धेरै दिन कोर्नेवाला छैनन्, किनभने त्यो पार्टीमा गोप्य रूपमा घुसाइएको भनिएको छ। बालेनलाई थाहा थिएन रे त्यो, होइन? त्यो प्रावधान जस्तो कि पार्टी सभापतिको निर्देशन नमानेमा स्वतः संसदीय दलको नेताबाट हट्नुपर्ने, पदमुक्त हुनुपर्ने भन्ने कुरा रहेछ।
हो।
दुनियाँको सबैभन्दा तानाशाही विधान उसैले बनायो।
हो।
मैले हिजो व्याख्या पनि गरेँ, पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति हुँदा च्यानल कन्फ्लिक्ट हुन्छ। यसै पनि यिनीहरू कुनै मूल्य मान्यता आदर्शको व्यक्ति होइन। काङ्ग्रेस पनि हिजो त्यही कारण देउबा र गिरिजाको द्वन्द्व हुँदा देउबा प्रधानमन्त्री थिए, गिरिजाको आदेश नमान्दा, सभापतिको आदेश नमान्दा पार्टी विभाजित भयो। सूर्यबहादुर थापालाई पशुपति शमशेरले कारवाही गर्दा प्रधानमन्त्री थिए, पार्टी विभाजन भयो। अब विभाजन हुने पालो यो रासपाको हो र उनीहरू विभाजनको सङ्घारमा पुगिसके। एक होइन अनेक टुक्रामा उनीहरू विभाजित हुँदैछन्। हेर्नुहोस्, त्यो हरिवंशको नीति जस्तो सङ्घीयता चाहिन्छ भन्छ, चाहिन्छ पनि भन्ने, अनि त्यसपछि उता पर गएर चाहिँदैन पनि भन्ने, अनेक किसिमका फन्डाबाजहरू, अनेक किसिमका फन्डाको अन्डा फुटाएर अमलेट बनाउन नसक्नेहरू त्यहाँ छन्। त्यसकारण यो पार्टी खरानीबाट उधा खरानीमै बिलाउँदैछ र अब रवि लामिछानेले कुनै पनि दिन बालेनलाई घोक्रेठाक लगाउने कोसिस गर्यो भने आश्चर्य मान्नु पर्दैन र बालेनले पनि रवि लामिछानेको अन्तिम ठेगाना सेन्ट्रल जेल वा नक्कु कारागार बनाइदियो भने आश्चर्य मान्नु पर्दैन।
हो। अब पुण्य सर, मङ्गलबार मात्रै नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अदालतले, विशेष अदालतले होइन अन्तिम फैसला गरेको छ, जसमा चाहिँ अब एकदमै बदनाम भएका थिए टोपबहादुर रायमाझी र रामा थापा बादलका छोराहरू, पूर्व अब गृहमन्त्री र नेकपा एमालेका उपाध्यक्ष होइन, जो प्रतीक थापा, रामा थापा बादलका छोरा प्रतीक थापा र टोपबहादुर रायमाझी पूर्व ऊर्जा मन्त्री, नेकपा एमालेका सचिव भइसकेको मान्छे होइन, अनि नेकपा एमालेका नेता रहेका जो टोपबहादुर रायमाझीका छोरा, रामबहादुर थापाका छोरा प्रतीक थापा र टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी चाहिँ निर्दोष ठहर भए।
सन्दीप रायमाझी।
र यता भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय बालकृष्ण खाँड, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी चाहिँ दोषी ठहर भए। यसलाई कसरी हेर्नुभयो पुण्य सर?
होइन, यो चाहिँ अदालतको नियमित बिजनेस हो, यसमा सरकारलाई क्रेडिट दिनु बेकार छ, किनभने यो उहिलेदेखि विचाराधीन रहेको मुद्दा हो। यो बालेन सरकारले गरेको होइन, सरकारले गर्ने फेरि मुद्दाको फैसला होइन, मुद्दाको फैसला अदालतले गर्छ। यसमा धन्यवाद दिनुपर्छ अदालतलाई कि उसले जिरो टोलरेन्सको नीति अप्नायो। टेरामिक्समा पनि यस्तै गजबको फैसला भइदिए भए हामी खुसी हुन्थ्यौँ। टेरामिक्समा चाहिँ यसो चेस खेल्न, रमाइलो गर्न अरबौँपति भएका भ्रष्ट कर्मचारीहरूलाई दण्डित गर्यो।
ओहो।
8-10 लाख भने उनीहरूले गोजीबाट चुइँदा पनि थाहा पाउँदैनन्, होइन, दान बकसै गर्लान् त्यति त।
ओहो। ओहो।
ती भ्रष्टहरूलाई 8-10 लाख जरिवाना, 6-7 महिना जेल हाल्दा त्यो डिसमिस गर्यो टेरामिक्सको त्यत्रो ठुलो घोटाला।
हो। हो।
अब यता मन्त्रीहरू जो मुखिया थिए हाई प्रोफाइल,
होइन, 2.5 वर्ष अगाडि 7 महिना कति जति त जेलै बसिसकेका थिए।
म भन्दैछु त्यो नक्कली भुटानी प्रकरणमा आउँछु।
हो।
अब यता चाहिँ तपाईँको पूर्व मन्त्री मोहनबहादुर बस्नेत लगायतलाई चोखाइसकेका छ टेरामिक्स काण्डमा।
हो।
अब यताको कुरा गरौँ नक्कली भुटानी काण्डमा, त्यसमा अब टोपबहादुरजी 2 वर्षदेखि जेलमा हुनुहुन्छ, 7 महिना अहिले कैद फैसला गरेका छ क्यारे।
हो।
अब अलिअलि दण्ड जरिवाना गरे होलान्, त्यो तिर्दा निस्केलान्। अब पूर्व गृह सचिव छन् पाण्डे, अब उनको पनि कैद भुक्तान भइसक्यो होला।
हो।
अब उसको चाहिँ के कसो हो, बालकृष्ण खाँड पनि केही महिना बसे जस्तो लाग्छ, 2-4 महिना 6 महिना कति बसे।
हो।
अब 7 महिना नबसे अब 1-2 महिना बस्छन्, नभए उनी पनि रिहा हुन्छन् भन्ने बित्तिकै दोषी ठहर भयो।
होइन, दोषी ठहर त भयो नि त होइन, राजनीतिक रूपमा त दाग त लाग्यो नि त बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई।
अरे यो देशमा नि मुद्दा दर्ता हुनासाथ उसले गरे कि गरेन थाहा हुँदैन, तर उसलाई दोषी भन्न थालिहाल्छ।
हो।
यस्तो सोसाइटी हो। अब एउटा मुद्दाको पनि फैसला आओस् न, मेलम्ची खानेपानी आयोजना सम्बन्धी सर्वोच्चबाट, त्यसपछि सबका औकात थाहा हुन्छ।
ए अँ।
ठिक छ, यो चाहिँ नियमित मुद्दाको प्रक्रिया हो, यसमा अब दोषी ठहर भए ठिकै छ।
हो।
अब यो हुनै पर्थ्यो, किनभने यो नेपालीहरूलाई नक्कली भुटानी बनाएर अमेरिकामा मेन पावर सप्लाई गर्ने, त्यहाँ बिचौलिया पनि परेका छन्, अरू परेका छन्, एउटा ठुलै जमात परेका छ। ठिक छ, त्यो हुनै पर्थ्यो। एउटा ठुलो त्यो नारायण काजीले खोलेको फाइल हो, फेरि यसमा क्रेडिट यो सरकारले अनावश्यक रूपमा लिएला।
हो। हो। हो।
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने यो त रासपा भनेको कस्तो पार्टी भयो भने भोलि टोपबहादुर रासपा प्रवेश गरे भने पनि उहाँ त महान मान्छे हो भनिदिन्छ, किनभने त्यो पार्टीमा यस्तो सुनपानी गौत पानी छ जो जहाँबाट गए पनि उसले छर्किएर उसलाई चोख्याइहाल्छ। त्यसकारण सब कुरो रासपाले गरे भनिदिन्छन्। यहाँ सडक चिल्लो बन्यो, तपाईँको नगरपालिका अन्तर्गत बन्यो भने पनि त्यो रासपाले गरे भनिदिन्छ, उसले बालेनले गरे भन्छन्।
हो। हो।
अब एउटा कुरा चाहिँ छ, प्रधानमन्त्री संसदमा आउँदै नआउने, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ अनि मानवता विरोधी काम गर्नुभएको छ सुकुम्बासी बस्तीमा, नेपालले भारतको बित्दै नबिचेको सीमा मिचेको छ भनेर राष्ट्रघाती अभिव्यक्ति दिए बापत माफी माग्नुहुन्न।
हो।
हामीले कुरा गरिसकेका छौँ। नर्वेको विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्नाले त्यो भूभागै गुमाउनु परेको इतिहास पनि हामीले सम्झिराखेका छौँ। त्यसकारण हर्क साम्पाङज्यूले भनेअनुसार छिटोभन्दा छिटो अब वास्तवमा प्रधानमन्त्री आउनु पर्यो संसदमा।
होइन, टोपबहादुर रायमाझी त मुख्य योजनाकारै भनेर आयो त अदालतबाट, जिल्ला अदालत काठमाडौँबाट।
ए
टोपबहादुर रायमाझी पूर्व माओवादी, पूर्व अब एमाले नेता त टोपबहादुर रायमाझी त मुख्य योजनाकारै भन्ने कुरा आयो त नक्कली।
अब योजना काम भएकै उनीहरूले त सजाय दियो होला, त्यही मानौँ न अब हामीले, होइन?
हो, मान्छे राजनीतिक करियर समाप्त भयो टोपबहादुरको।
किनभने अब समाप्तै जस्तो भयो। खोइ राजसभा प्रवेश गर्छन् कि त्यहाँ गऱ्यो भने चाहिँ समाप्त हुँदैन।
ए ए
त्यहाँ यस्तो तपाईँको वासिङ मेसिन छ जसले चाहिँ जहाँबाट जस्तो व्यक्ति गए पनि सुनपानी छर्किए जस्तो गर्छ।
हजुर।
त्यो वासिङ मेसिनमा राखेर धोइ पखाली गऱ्यो भने चाहिँ चोखिन्छन् फेरि।
हजुर। अब पुण्य सर हामी अन्त्यमा छौँ। के छ अब यो सरकारको भविष्य कस्तो देख्नु भएको छ? रासपा अबले विधानै परिवर्तन गरेर, हुन त अघिल्लो पटक पनि मैले कुरा गरेँ, विधानै परिवर्तन गरेर बालेन शाहलाई चाहिँ पार्टीको नीतिगत निर्देशन नमान्दाखेरि जति बेला पनि हटाउनु, संसदीय दलको नेताबाट हटाउने, संसदीय दलको नेता नभएपछि प्रधानमन्त्री हुँदैन भन्ने हिसाबले अब जुनसुकै बेला पनि रविले चाहिँ अब बालेनको घाँटीमा तरबार झुन्ड्याएको जस्तो देखिन्छ। के होला अब यो पार्टीको भविष्य, सरकारको भविष्य के होला?
अब हेर्नु, सम्भवतः रवि लामिछानेले रवि आफ्नो तेस्रो वा चौथो पत्नी निकिता पौडेललाई 6 महिना संविधानले दिन्छ, 6 महिने मन्त्री बनाउनु भन्ने फरमान जारी गर्ला। किनभने बालेनले जुन काम गर्दैनन् त्यही अराउँछन् के उनले। निकिता म्याडम पहिला फिल्म विकास बोर्डको एकदम भेटरान सदस्य हो, उहाँलाई संस्कृति मन्त्री बनाउनु पर्यो 6 महिने भनेर उनले सिफारिस गर्लान्। सम्भवतः जीबी राईलाई सहकारी मन्त्री बनाउन सिफारिस गर्लान्।
ए अँ।
है।
हजुर।
यहाँ सुन्दै जानु है मेरो कुरो। सम्भवतः जीवी राईलाई सहकारी मन्त्री, निकिता पौडेललाई कि त महिला बालबालिका कि संस्कृति मन्त्री, यसै गरी दुई चारजना उनका कोटरीका मान्छेहरूलाई उनले मन्त्री बनाउन सिफारिस गर्लान् र त्यो प्रस्ताव ठाडै बालेनले अस्वीकार गर्लान्।
होइन, महिला बालबालिका मन्त्री आशिका तामाङ बन्लान्, खगेन्द्र सुनार पनि युवा तथा खेलकुद मन्त्री बन्लान्।
आशिका होइन कहाँ या बाबा, अब जे होस् सम्भावित मन्त्रीको सूचीमा रविजीको हिट लिस्टमा यी हुन सक्छन् भनेको।
हजुर।
निकिता पौडेलजी त उहाँको अर्धाङ्गिनी, केमा कमी छ?
हो।
नेपालको संविधानले तपाईँलाई अहिले तानेर 6 महिना मन्त्री बनाउन सकिन्छ। उहाँले भन्नुहोला 6 महिना मन्त्री बनाइदिनुहोस्, फेरि 6 महिना पुग्नु एक दिन अगाडि राजीनामा गर्नुहोस्, फेरि भोलिपल्ट नियुक्त गरेर 6 महिना गर्नुहोस्, त्यसपछि राष्ट्रिय सभामा तानेर फुल क्याबिनेटभरि उहाँलाई मन्त्री बनाउनु पर्यो भन्नुहोला। त्यसपछि उहाँले आफ्नो इर्दगिर्दका व्यक्तिलाई बनाउन खोज्नुहोला।
ओहो।
एउटा अमेरिकाबाट उहाँको लागि हिसाब किताब राख्ने खचान्जी जस्तो मोहनजङ थापालाई पनि राष्ट्रिय सभामा तानेर ल्याउन खोज्नुहोला।
हजुर हजुर।
रविजीले दर्जनौँ मान्छेलाई आफ्नो कोठरीका व्यक्तिलाई राजदूत बनाउनु भन्नुहोला। नियुक्ति सरुवा बढुवामा उहाँको इन्फ्लुएन्स होला। त्यो निर्देशन नमाने बापत बालेनले त्यो त मान्दैनन्, नमाने बापत पार्टी सभापतिको नीतिगत निर्णय नमानेको भनेर उनलाई निलम्बन गर्न, उनलाई संसदीय दलको नेताबाट हटाइएला।
ए ओहो, भनेपछि अनि पार्टी विभाजन हुन्छ?
त्यसै गरी तपाईँको प्रधानमन्त्रीबाट पदमुक्त गरिएला। म भन्दैछु त्यो अगाडि नै त्यही सुईको पाहुना साथ बालेन शाहले रवि लामिछानेको पासपोर्टको मुद्दा बेउताउन केही जादु गर्लान् अनि उनको जिल्ला अदालतमा सहमतिको लागि तयार भएको फिर्ता लिइएको सहकारी के अरे सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा उच्चबाट वा सर्वोच्चबाट बिउजेला, मुद्दाको पुनः डेमोकल स्तरमा झुन्डिएला, उनी पुनः जेल चलान होलान् अनि वरिष्ठ नेता बालेन शाह बन्लान्।
हो। ए ए अँ रविमाथि। ए अँ।
एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, बालेन शाह हट्नु पर्यो भने नि उनले आफ्नो कुर्सीको खुट्टा पनि भाँच्छन्। गिरिजाप्रसाद कोइरालाले उहिले पिताजी कृष्णप्रसाद कोइरालाले एउटा साइकल ल्याइदिए अरे, अनि त्यो साइकल चढ्न चाहिँ अरू पनि खोज्ने होइन, मातृका बिपी पनि खोज्ने। त्यो भएपछि उनले साइकलै कचाकुचुक बनाइदिएका थिए अरे के, तारनीहरू चढ्न खोज्ने। भनाइको मतलब म यदि यो साइकल चढ्दिनँ भने अरू कसैले चढ्दैन भन्ने एउटा भिलेनको सोच। त्यस्तै उनी अहिले म सुन्दैछु अमरेश कुमार सिंहको पद खाइदिएर अब उनलाई मुद्दा सुद्धा लाग्छ बिचौलियाको साथी भनेर निलम्बन हुँदै निष्कासन हुन्छ। गगन थापा बरु सर्लाहीमा पुनः निर्वाचित भएर आएर रवि लामिछाने त रोल नम्बर 4, त्यही भएर आत्तिएको अहिले रवि लामिछाने अभिनय त कवि नै शैलीमा दाम्रो चुडालेको। त्यो भएपछि रवि लामिछानेले अब धेरै कुर्नेवाला छैनन्। सम्भवतः प्रधानमन्त्रीको रूपमा दसैँ तिहार मनाउन मन होला। ए भन भन भाइ हो देउसी रे, ए प्रधानमन्त्री देउसी रे, ए रवि दाई भनेर सुन्न कान टट्याएको होला उनको। अब त्यो हुन बालेन शाहले दिँदैनन्।
हो।
म सुन्दैछु अब हातमा टिओबीको ट्याटु खोप्ने त्यो हिजोको पानी बढुवा केटो पनि प्रधानमन्त्री हुन्छु भन्ने उत्पात महत्त्वाकांक्षा र झुटो सपना देखेर बसिरहेको छ अरे। अब त्यसपछि गगन थापा त सधैँभरि उफ्रीताफ्री गर्ने नै भए।
हो।
अब बालेन शाहको नेचर भनेको चाहिँ संसद विघटन पनि गरिदिन सक्ने हो है। उनलाई तलमाथि हो भने बरु हर्क साम्पाङलाई उनले पार्टी विभाजन गरेर ल तयार हुनुहोस् म समर्थन गर्छु भनेर भन्लान् अघि आफू नहुने स्थितिमा रविलाई स्वीकार गर्दैनन्।
सर ए रविलाई चाहिँ प्रधानमन्त्री बनाउन बालेन शाह कुनै पनि हालतमा एट एनी कस्ट तयार हुँदैनन्।
यो पार्टी त फुट्यो फुट्यो। अब दुईटा कुरा, रवि लामिछानेले बालेन शाहलाई पार्टीबाट कारवाही के अरे प्रधानमन्त्रीबाट हटाउन खोज्छन्, बालेन शाहले पार्टी कब्जा गर्न खोज्छन्, रविलाई जेल पुर्याउन खोज्छन्, त्यसपछि विभाजित भइहाल्छ। त्यतिन्जेलसम्म बालेनले उनका मान्छेलाई आफूतिर तानिहाल्छन्, उनी सत्ता छ।
तर गणेश पराजुलीले यसलाई फरक ढङ्गले नबुझ्न आग्रह गरेका छन्।
भन्नु न
राजसभा संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरे संसदीय दलको नेता हटाउन सक्ने विधानको प्रावधान फरक तरिकाले नबुझ्न आग्रह गरेका छन्।
कस्तो फरक तरिका, सिधै छ त कुरो। के हो त्यो घुमाउरो कुरो भनेर के बुझ्छन् यिनीहरूले?
होइन, उनले चाहिँ अन्य पदाधिकारी जस्तै दलको नेता पद अन्त्य हुने अवस्थाबारे विधानमा व्याख्या गरिएको बताएका छन्।
त्यही त हो नि, के भनेको छ त त्यहाँ घुमाएर सेलरोटी बनाएको कुरो हो। ए बाबा सिधा कुरो, रवि लामिछाने भन्ने मानिस त्यो पार्टीको सभापति हो, हिजो जे भए पनि उनले भनेको कुरा प्रधानमन्त्री भनिने पदमा रहेका बालेन शाहले नमान्न साथ पदमुक्त गर्ने भने हो, त्यही हो।
हो, त्यही हो।
अब नक्कली भुटानी शरणार्थी प्रकरणबारे नारायणकाजी श्रेष्ठले पूर्व गृहमन्त्रीले लेख्नु भएको रहेछ, नेकपा नेता, उहाँले के लेख्नु भएको रहेछ भने केही समय अगाडि मात्रै स्ट्याटस, केही घन्टा अगाडि मात्रै, नक्कली भुटानी शरणार्थी काण्ड सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले हिजो फैसला सुनाउँदै राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, ठगी र कृतिमा विभिन्न अभियुक्तहरूलाई दोषी ठहर गरेको छ र असार 29 गते सजाय निर्धारण गर्ने भएको छ।
अब के छ त यसमा लुकाउने कुरा?
कमरेड प्रचण्ड नेतृत्वको सरकार मैले उपप्रधान तथा गृहमन्त्रीको कार्यभार सम्हालेको बेलामा सीआईबीद्वारा यो केसको गम्भीर अनुसन्धान गरी मुद्दा दायर गरिएको थियो। अहिले अदालतले त्यति बेला आरोपित मूल दोषीहरूलाई दोषी ठहर गर्ने फैसला गरेर राष्ट्रको छवि नै धमिल्याउने उक्त घटनाको टुङ्गो लगाउनु सन्तोषको विषय हो। तर म सरकारले के कुरा स्मरण गराउन चाहन्छु भने त्यति बेला मुद्दा दायर गर्दा त्यस बेलासम्मको अनुसन्धानद्वारा पुष्टि भएको आधारमा सम्बन्धितहरूलाई मुद्दा चलाइएको थियो, लगाइएको थियो। तर अन्य कैयौँ व्यक्तिहरू शङ्काको घेरामा तानिएका थिए र त्यसका लागि थप अनुसन्धानको आवश्यकता थियो। कानुनी रूपले मुद्दै बुझाउनु पर्ने समय आइसकेकाले अनुसन्धानद्वारा पुष्टि भएकाहरूलाई मुद्दा चलाइ अन्यका हकमा थप अनुसन्धान खुला राखिएको थियो। तसर्थ सरकारलाई सम्बन्धित निकाय मार्फत थप अनुसन्धान अघि बढाउन ध्यान आकर्षण गराउन चाहन्छु भन्नुभएको रहेछ उहाँले।
ए होइन, त्यो त यस्तो हो, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नारायण काजीजीले त्यतिखेर बोल्ड डिसिजन गरे हो।
हो
अहिले मान्छेको स्मृतिपटबाट नारायण काजी भन्ने तस्बिर बिम्ब हटाउन खोजेका छन्।
हो हो
मान्छेको स्मृति दंश चाँडै हुन्छ, तर हाम्रो इन्स्टिट्युसनल मेमोरी बडा तगडा छ।
हो
हामी पञ्चायतकालको कुरो सम्झिन्छौँ।
हो
निकट अतीतमा नारायण काजीले जे भए पनि, पहिला जे भए पनि निकट अतीतमा राम्रै काम गरे हो।
हो
अब यो नक्कली भुटानी प्रकरण नेपाली भ्रष्टाचारको इतिहासको एउटा साह्रै ठुलो लज्जा हो र यो यसको विषयमा अदालतले बोल्ड डिसिजन दियो र अब सजाय पनि 29 गते सुनौला, निर्धारण गर्ला, आशा गरौँ।
हो हो हो
अब मलाई आशा छ यो सहकारी ठगी सङ्गठित अपराधको मुद्दा जो तलबाट फिर्ता लिइएको छ जिल्ला अदालत, त्यसमा उच्च वा सर्वोच्चले यसलाई उल्टाइदिँदैछ, उल्टाउला।
हो हो
किनभने अब सिधा सिधा कुरो म के गर्छु भने रवि लामिछाने र जीवी राईहरूको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा उच्च वा सर्वोच्चबाट उल्टिएन भने नेपाल ब्ल्याक सूची, ब्ल्याक लिस्टमा 100% चढ्छ, ग्रे लिस्टमा छँदैछ।
हो
अब यो सरकारको चाहना भने त कस्तो देखियो भने नेपाललाई जसरी पनि ब्ल्याक लिस्टमा धकेल्ने, ताकि नेपाल सोमालिया वा बुरुन्डी जस्तो होस् र यहाँ विदेशी सेना आओस्, यो चाहना देखिन्छ। अर्को कुरो चाहिँ स्वर्णिम वाग्लेले गृह अर्थमन्त्रीको हैसियतमा बोलेका कुरामा जिम्मेवारी लिउन्। उनले के भनेका रहेछन् भने म अस्ति अस्ट्रेलिया गएँ, अर्थमन्त्रीको हैसियतले मैले त्यहाँ बुझ्दा त जम्मै कुराको नेपालमा भएका कारोबारको पेमेन्ट चाहिँ सायद उहाँहरूको अनुभव बताउनु भयो कि जस्तो पनि लाग्यो, जम्मै सिङ्गापुर र दुबईमा हुँदो रहेछ।
हो
त्यहाँ पार्किङ गरिएको पैसा चाहिँ अस्ट्रेलियामा जाँदो रहेछ।
ए
अहिले अस्ट्रेलियामा घर जग्गामा लगानी गर्ने सातौँ नम्बरमा त नेपालीहरू रहेछन् भनेर भन्नुभयो। यसले गर्दा अस्ट्रेलियामा नेपालीहरूको लगानी जोखिममा पर्यो।
हो
याद गर्नुहोला, अर्थमन्त्रीले प्रामाणिक कुरा गर्नुपर्छ, तथ्यसहित भन्नुपर्छ। फलाना तिलाना ढिस्कानाले चाहिँ कालो धन अस्ट्रेलियामा लगानी गर्यो भनेर अस्ट्रेलियन सरकारलाई पत्रचार गर्ने कि अनि गफ लगाउने, यसले गर्दा त्यहाँ राम्रो लगानी गर्ने शेष घलेहरूलाई पनि आपत पऱ्यो कि परेन?
हो हो
त्यस कारणले गर्दाखेरि अर्थमन्त्रीले यसै त सेयर मार्केट कोल्याप्स गरेका छन्, 5 खर्ब जतिको नोक्सान भएको छ। अर्थमन्त्री गैर जिम्मेवार छन्, विदेशी ऋणमा निर्भर छन्। र तपाईँलाई एउटा कुरा म प्रष्ट के भन्छु भने अब रासोपा पार्टीले देश धान्न सक्दैन, देश चलाउन सक्दैन, देश चलाउनेहरूले देश चलाउन सक्दैन।
हो। अब कसले चलाउने तपाईँहरूले?
त्यसैले ए बाबा आशीर्वाद दिनुहोस्, हामी त तयार छौँ।
मान्छे तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अब?
होइन, अब जो पनि बन्न सक्छ, हामी जस्तै मान्छे देशभक्त इमान्दार हर्क साम्पाङज्यू लाइनमा हुनुहुन्छ, धेरै मान्छे छन्, विद्यादेवी भण्डारी हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अबको आवश्यकता भनेको हिंसामा संलग्न नभएको, आगजनीमा संलग्न नभएको इमान्दार देशभक्त नै देश चलाउनु पर्छ। हर्क साम्पाङलाई नेपाल आमाको आशीर्वाद मिलोस्।
हस्, धन्यवाद पुण्य सर समयका लागि।
Thank you.
भयो यार, धेरै लामो।